वेशभूषा ती सबै हाम्रा चाहिँ मौलिकता, हामी सबैको चाहिँ सम्पत्ति पनि हो। त्यो हामी सबैको एउटा गौरव गर्ने चिज पनि हो र अहिले त्यो हाम्रो सबैको पहिचान पनि हो। किनकि मगर समुदाय नेपालका सबै प्रदेशहरूमा सबै ठाउँहरूमा छरिएर ताकि हाम्रो संस्कृति, परम्परा, चालचलनलाई
बसेर पनि नि यहाँ आइसक्यो पछाडि पछाडि नदेखाइदिने मने।
निरन्तर रूपमा चाहिँ यसलाई स्थापित गर्ने र पहिचानको रूपमा चाहिँ
हेलो गाइज, आज चाहिँ म चाहिँ फेरि यहाँ देखिहाल्नु भइसक्यो ड्रेस लगाएर। म चाहिँ आज माघी 1 गते हाम्रो मगरहरूको महाशिवरात्रि महान चाड भनौँ न अब यहाँ चाहिँ आइसकेको छु। म चाहिँ अहिले ट्याक्कै मेलकुना पुलमा छु। मेला लाग्ने चाहिँ त्यहाँ हो। हामी एउटा मेला चाहिँ गुइमा लाग्छ। अब यहाँ पनि एकछिन जान्छौँ। अब यहाँ एकछिन फोटोसोटो हान्ने गरेर भान्जाहरूले अब यहाँ हानेर त्यहाँको यहाँको मेला हेरेर फेरि अब फेरि गुमी पुग्छौँ है त। हेरौँ आज मेला हेरौँ।
हजुरहरू सबलाई स्वागत छ, ठुलो गर्व छ। मगर हुनु हामीमा ठुलो गर्व छ। आउनुभयो हजुरहरू सबलाई स्वागत छ। आउनुभयो हजुरहरू सबलाई स्वागत छ। माघी पर्व भाषा धर्म संस्कृति र संस्कार जगाम्ला भाषा।
र ती सबै आफ्ना जात जातिका मनाउने हाम्रा परम्परा, संस्कृति, वेशभूषा ती सबै हाम्रा चाहिँ मौलिकता, हामी सबैको चाहिँ सम्पत्ति पनि हो। त्यो हामी सबैको एउटा गौरव गर्ने चिज पनि हो र अहिले त्यो हाम्रो सबैको पहिचान पनि हो। र यसो हेर्दा नेपालमा मगर समुदाय नेपालमा भएका सम्पूर्ण समुदाय मध्येको तेस्रो जातिको रूपमा स्थापित छ र जनजातिको हिसाबले हेर्ने हो भने ठुलो जातिको हिसाबले मगर समुदाय नै हो। र यसको 2078 सालको जनगणनालाई हेर्ने हो भने स्थापित गरेको अवस्था चाहिँ छ। र अब बिस्तारै हामी एउटा दुःखको साथ भन्नुपर्ने अवस्था छ कि यी हाम्रा संस्कृति र पहिचान परम्पराहरू चाहिँ बिस्तारै लोप हुँदै जाने हो कि भन्ने कता कता आशंका पनि उत्पन्न भइरहेको अवस्था छ। किनकि मगर समुदाय नेपालका सबै प्रदेशहरूमा सबै ठाउँहरूमा छरिएर रहेको छ। अल्पसङ्ख्यक रूपमा चाहिँ नेपाली मगर समुदाय चाहिँ रहेको अवस्था देखिन्छ। त्यहाँ बहुसङ्ख्यक व्यक्तिहरू अन्य जनजातिको कारणले गर्दा पनि हुन सक्छ।
म खान्न ल।
संक्रान्तिलाई नगरपालिकाको केही आर्थिक सहयोगले यहाँसम्म पुर्याएको ताकि हाम्रो संस्कृति, परम्परा, चालचलनलाई निरन्तर रूपमा चाहिँ यसलाई स्थापित गर्ने र पहिचानको रूपमा चाहिँ।
म पनि यहाँ माघी मेलामा सरिक भएर यहाँ पुरा अतिथि बसेर पनि नि यहाँ आइसक्यो पछाडि पछाडि नदेखाइदिने मने।
को हुनुहुन्छ?
यो तपाईँले देखिरहेको चाहिँ यो म यता आइसकेँ यो गुमीमा फेरि।
एउटा नाच्ने को हुनुहुन्छ? ल आउनुहोस् है।
अब त्यहाँ बिचमा के भयो भन्दाखेरिमा त्यहाँ कार्यक्रम छिटो गर्नुपर्ने भयो, त्यहाँ डबल भेला भएको कारणले गर्दैन फेरि म यो मेलामा आइपुगेँ।
समय पनि थोरै छ हामीसँग है। कति बज्यो यति बेला? अब 4 बज्न 10 मिनट बाँकी छ है।
अब म पनि यहाँ आएर अहिले एकछिन हेरेको है।
4 बज्न 10 मिनट बाँकी छ। अब एउटा दुईटा प्रस्तुति मात्र हामी राख्छौँ होला।
यो गुमीको मेलामा फेरि आइपुगिसकेँ।
के छ?
आजको मेला यस्तै भयो, राम्रोसँग हेर्न पाइएन आफू गर्दा गर्दा।
ओके।